उनीहरूले प्रमाण दियोस् न त, हामी चाहिँ यो देशको होइन, यो तिमीहरू चाहिँ यो जग्गाको हो भनेर भन्नुहोस्, हामी त्यहीँ जान्छौँ नि त। होइन, हामी त जमिनसँग आएको, जमिनसँग जान्छौँ नि, बताउ न हामीलाई।
एक किसिमले भन्नुहुन्छ भने पहिलोपटक यति स्पष्ट रूपमा हामी जमिनसहित इन्डियामा आएका थियौँ। इन्डियामा त होइन, त्यति बेला त ब्रिटेनमा आएको हो, ब्रिटेनको चाहिँ इम्पायरमा गाभिएको हो हाम्रो नेपाली टेरिटोरी। तर पछि चाहिँ 1947 अगस्त 14 र 15 मा पाकिस्तान र इन्डिया बनेपछि त्यो हाम्रो टेरिटोरी चाहिँ अब इन्डियामा चाहिँ कोलोनी ट्रान्सफर भए जस्तो गरेर चाहिँ इन्डियाले कब्जा गर्यो।
But when India got its independence, they handed over that to India instead of giving it back to Nepal. So I'm all in support of it.
बेलायती संसदमा पनि कुरा उठ्यो, मैले पनि हेरेँ। त्यहाँको विपक्षी दलको नेताले, नेता भनौँ कि सांसद भनौँ, उहाँले चाहिँ खास गरी दार्जिलिङको प्रश्न उठाउनु भएको छ। दार्जिलिङमा मेजोरिटी पिपल नेपाली छन् र त्यो इन्डियामा भए तापनि त्यो नेपालको टेरिटोरी हो, नेपाललाई दिनुपर्छ भन्ने आशयको भनाइ उहाँले संसदमा राखेको देखियो। त्यहाँ चाहिँ अहिलेका प्रधानमन्त्री ऋषि सुनक पनि सँगै भएको देख्दाखेरि चाहिँ त्यो एकदम पछिल्लो विकास क्रमभित्र पर्ने कुरा हो त्यो। इन्डियाको स्वतन्त्रताको आन्दोलन अथवा चाहिँ ब्रिटिसहरूलाई त्यहाँबाट भगाउने सन्दर्भमा जुन आन्दोलन भयो महात्मा गान्धीको नेतृत्वमा, त्यति बेला चाहिँ एकजना डाक्टर काशीराज उपाध्याय भन्ने व्यक्ति 7 सालमा उहाँ स्वास्थ्य मन्त्री अथवा के मन्त्री पनि हुनुभएको छ।
हजुर।
उहाँसँग मेरो राम्रो सम्बन्ध थियो। अनि उहाँले भन्नुभयो, म लखनऊमा थिएँ, म लखनऊमा जेल परेँ त्यो आन्दोलनमा। मेरो उद्देश्य चाहिँ इन्डियाबाट अङ्ग्रेजहरू गएपछि त्यो जमिन हाम्रो हुन्छ, हाम्रो जमिन चाहिँ म त्यो अभिप्रायले त्यो आन्दोलनमा लागेको थिएँ भन्नुभयो। त्यो आन्दोलनमा चाहिँ बीपी कोइराला अनि डाक्टर केशरजङ्ग रायमाझी, मनमोहन अधिकारी लगायतका नेताहरू पनि सरिक भएर जेल नेल भोगेको।
ग्रेटर नेपाल राष्ट्रवादी मोर्चाको संयोजक फणीन्द्र नेपालजी हुनुहुन्छ, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद सम्पदाजी।
सर, अब यहाँले सधैँभरि चाहिँ ग्रेटर नेपालको चाहिँ लागि आवाज उठाएकै उठाए हुनुहुन्छ, निकै लामो समय पनि भयो र भर्खरै मात्र नयाँ कुरा चाहिँ के पनि हामीले मिडियामा देख्यौँ भने उहाँ चाहिँ गोर्खा जनमुक्ति मोर्चा संस्थापक अध्यक्ष दार्जिलिङका विमल गुरुङ, उहाँले पनि सधैँभरि गोर्खाल्यान्डको कुराहरू उठाइरहनुहुन्छ होइन, ग्रेटर नेपालको कुराहरू जोड्नुहुन्छ। र उहाँले के भन्नुभयो भने एउटा मिडियामा हामीले के देख्यौँ भने हामी हाम्रो भूमिसँगै जहाँबाट आएका थियौँ त्यहीँ फर्काउँछौँ, हाम्रो भूमिसँगै फिर्ता हुन्छौँ भनेर उहाँले एउटा आफ्नो चाहिँ भनाइ पनि राख्नुभएको थियो। यो हिसाबले त उहाँ चाहिँ नेपालमै फर्कन चाहन्छौँ हामी होइन, हाम्रो गुमेको भूभागसहित भनेर उहाँले चाहिँ एकदमै निडर भएर चाहिँ उहाँले आफ्नो चाहिँ भनाइ व्यक्त पनि गर्नुभएको थियो। सरले कसरी लिनुभएको छ यो उहाँको भनाइलाई?
अब यो भनाइ त अत्यन्त सकारात्मक छ, तर उहाँले चाहिँ तपाईँले भन्नुभयो जस्तै हामी जमिनसहित आएका थियौँ, जमिनसहित फर्कन्छौँ त भन्नुभयो, तर उहाँले के भन्ने त्यसलाई शर्त राख्नुभएको छ। शर्त के भने इन्डियाले हामीमाथि एकदम ज्यादती गर्यो, हामीले चाहिँ सयौँ वर्षदेखि गोर्खाल्यान्डको आवाज अथवा त्यहाँका नेपालीका लागि छुट्टै राज्य चाहिन्छ इन्डियाभित्र, तर पश्चिम बङ्गालभन्दा बाहिर साना साना राज्यहरू इन्डियामा थुप्रै छन् नि, त्यस्तै सरी एउटा राज्य हामीले पनि पाउनु पर्यो भन्ने उहाँहरूको माग थियो। 1980को दशकमा सबभन्दा सशक्त रूपमा सुभाष घिसिङले गोर्खा राष्ट्रिय जनमुक्ति मोर्चा भन्ने, राष्ट्रिय मुक्ति मोर्चा, जनमुक्ति मोर्चा होइन, राष्ट्रिय मुक्ति मोर्चा GNLF, Gorkha National Liberation Front भन्ने एउटा पार्टी नै खोलेर उहाँले राजनीति गर्नुभयो र उहाँले नेतृत्व गरेको जुन सङ्घर्षमय कार्यक्रम थियो त्यसमा झन्डै 1200-1300 जना मान्छेहरू मारिए र अन्तिममा अब गोर्खा पार्वत्य परिषद भन्ने एउटा अर्धस्वायत्त एउटा निकाय चाहिँ उहाँहरूले प्राप्त गर्नुभयो। तर उहाँले चाहनुभएको थियो गोर्खाल्यान्ड, होइन, गोर्खाल्यान्ड भनिएन, गोर्खा पार्वत्य परिषद भनियो। अनि उहाँकै उत्तराधिकारी, अब उहाँ उत्तराधिकारी हो कि होइन सुभाष घिसिङ र विमल गुरुङको बिचमा के भयो भन्ने कुरा चाहिँ छुट्टै प्रसङ्ग हुन्छ। तर के भने सुभाष घिसिङपछि विमल गुरुङको उदय भयो। उहाँले पनि गोर्खाल्यान्ड चाहिन्छ भनेर आन्दोलन गर्नुभयो र उहाँको नेतृत्वमा भएको आन्दोलनमा पनि सयौँ मानिसहरूलाई इन्डियाको चाहिँ अब सेनाले मार्यो र उहाँहरू अहिले पनि त्यो आन्दोलनमा निरन्तर सङ्घर्षरत नै हुनुहुन्छ। यो क्रममा तपाईँले हेर्नुभयो जस्तै मैले पनि एउटा सामाजिक सञ्जालमा एउटा राम्रै विश्वसनीय एउटा चाहिँ अनलाइनमा उहाँले हाम्रो माग पुरा गरिँदैन भने हामी जुन भूमिबाट यतापट्टि परेका थियौँ हामी फेरि त्यहीँ फर्कन्छौँ भन्नुको अर्थ त्यो टेरिटोरी नेपालको थियो, हाम्रो माग पुरा गरिँदैन भने हामी नेपालमै फर्किन्छौँ भनेको हो। अथवा गोर्खा ल्यान्ड भन्ने जुन हाम्रो माग हो त्यो माग इन्डियाले पुरा गर्दैन भने हामी टिस्टा नदीसम्मको क्षेत्र त्यो नेपालको हो। सुगौली सन्धि रद्द भइसकेपछि रद्द भएको अवस्थामा नेपालको टेरिटोरी जुन मानिएको छ सन्धिअनुसार, यद्यपि अब यो कुरा चाहिँ सन्धिले जमिन नेपालको भइसक्यो तर व्यवहारमा इन्डियाकै छ। त उनीहरूले के भने भने त्यहाँ आन्दोलनकारीहरूले अब हामीलाई चाहिँ हाम्रो माग पुरा नगरिदिने हो भने जमिनसहित हामी जसरी आएका थियौँ त्यसरी फर्किन्छौँ भन्ने कुरा उहाँले गर्नुभयो, त्यो शर्तसहित भन्नुभएको छ। तर पनि एक किसिमले भन्नुहुन्छ भने पहिलोपटक यति स्पष्ट रूपमा हामी जमिनसहित इन्डियामा आएका थियौँ, इन्डियामा त होइन त्यति बेला त ब्रिटेनमा आएको हो, ब्रिटेनको चाहिँ इम्पायरमा गाभिएको हो हाम्रो नेपाली टेरिटोरी। तर पछि चाहिँ 1947 अगस्त 14 र 15 मा पाकिस्तान र इन्डिया बनेपछि त्यो हाम्रो टेरिटोरी चाहिँ अब इन्डियामा चाहिँ कोलोनी ट्रान्सफर भए जस्तो गरेर चाहिँ इन्डियाले कब्जा गर्यो र 47 अगस्त 15 देखि अहिले 2024 सम्म आउँदाखेरि पनि त्यो चाहिँ नेपालको टेरिटोरी हुँदा हुँदै पनि इन्डियाको मातहतमा, उसको कब्जामा, उसको शासन प्रशासनमा छ। तर उहाँहरूको माग पुरा भएन। माग पुरा नभएको सन्दर्भमा चाहिँ नगरिदिने हो भने एक किसिमको उहाँले चुनौती र चेतावनी दिनुभएको हो इन्डिया सरकारलाई। र त्यो चाहिँ हाम्रा निमित्त हामीले भन्दै आएको कुरा अझ स्पष्ट रूपमा त्यहाँकै नेताले भनिदिँदाखेरि हामीलाई खुसी लाग्नु स्वाभाविकै हो।
हजुर, अब त्यस्तै गरी बेलायतका नेताहरूले पनि यो ग्रेटर नेपालको सम्बन्धमा चाहिँ नेपाललाई समर्थन हुने गरी बोलेको पनि देखियो, यहाँले पनि मिडियामा हेर्नुभयो होला होइन?
हजुर,
अब यो वास्तवमा बेलायतले साँच्चीकै नेपाललाई चाहिँ समर्थन नै गर्छन् कि भित्रैबाट, कि यो बाहिरी कुनै एउटा राजनीतिक खेल हो, भ्रममा पारिँदैछ, अथवा के कसरी लिन सकिन्छ त्यो भनाइलाई, उहाँहरूले बोलेको कुरालाई चाहिँ?
तपाईँको प्रश्नमा अलिक जटिलता मैले देखेँ। तपाईँले चाहिँ बेलायती संसदमा पनि कुरा उठ्यो, मैले पनि हेरेँ। त्यहाँको विपक्षी दलको नेताले, नेता भनौँ कि सांसद भनौँ, उहाँले चाहिँ खास गरी दार्जिलिङको प्रश्न उठाउनु भएको छ। दार्जिलिङमा मेजोरिटी पिपल नेपाली छन् र त्यो इन्डियामा भए तापनि त्यो नेपालको टेरिटोरी हो, नेपाललाई दिनुपर्छ भन्ने आशयको भनाइ उहाँले संसदमा राखेको देखियो। त्यहाँ चाहिँ अहिलेका प्रधानमन्त्री ऋषि सुनक पनि सँगै भएको देख्दाखेरि चाहिँ त्यो एकदम पछिल्लो विकास क्रमभित्र पर्ने कुरा हो त्यो। र तपाईँले भन्नुभयो जस्तै अहिले अब त्यहाँ पनि चुनावको पूर्व सन्ध्यामा छ, इन्डियामा चुनाव हुने तर्खर नै छ, अमेरिकामा पनि निकट भविष्यमा चुनाव हुँदैछ भने अब चुनावी तालमेल दाउपेचका सन्दर्भमा चाहिँ ग्रेटर नेपाललाई घुसाइएको हो भने त्यो छुट्टै प्रसङ्ग हो। तर के भने एकजना बेलायती सांसदले यो त नेपालको टेरिटोरी हो, नेपालले पाउनुपर्छ भनेर भन्नु, त्यो पनि बेलायतको प्रधानमन्त्रीकै सामु उहाँले बोलिसकेपछि ऋषि सुनक उठेर एउटा फाइल त्यहाँ कसलाई दिँदै हुनुहुन्छ उहाँले। किनभने त्यो दृश्य हेर्दाखेरि चाहिँ त्यो प्रधानमन्त्री समेत उपस्थित भएको ठाउँमा ती सांसदले बोलेको कुरा हामीले सुन्यौँ र यो त झन् अत्यन्तै महत्त्वपूर्ण घटना हो। तर नेपालको सञ्चार जगत त मौन छ। यो के भएको हो, कसले बोलेको हो, कुन सन्दर्भमा बोल्यो, यसको आशय के हो, जुन तपाईँले उठाउनुभयो प्रश्न, यो त कसैले पनि उठाएको देखिएन। यहाँ त के भने चियाको कपमा आधी उठेको पनि देखिएन, अरू त कुरै छैन। यत्रो जमिनको कुरा छ, त्यत्रो जुन फेरि बेलायतले त्यो कुरा बोल्नु भनेको हामीले बेलायतसँग सन्धि गरेको सुगौली सन्धि
ओहो, सन्धि त बेलायतसँगै भएको हो।
र बेलायतसँगै सुगौली सन्धि भएको हो। अनि सुगौली सन्धि नभएको मुलुकसँग जमिन छोड्ने, अनि सुगौली सन्धि जोसँग भएको हो उसले छोडेर गइसकेपछि त्यो हाम्रो हो भन्न नसक्ने जुन हाम्रो अवस्था छ, ती सांसदले भनेका छन् नेपालले प्रमाण पुर्याएर हामीसँग कुरा गर्छ भने हामी यसका निमित्त पहल गर्न तयार छौँ भनेको कुरा सुनियो। यो अत्यन्तै महत्त्वपूर्ण कुरा हो हाम्रो लागि। तर यो चाहिँ सीमित व्यक्तिका लागि मात्रै खुसीको कुरा हो जस्तो भएको छ कि यो सिङ्गो देशका लागि, सिङ्गो नेपालको संसदको लागि, सिङ्गो नेपालको कार्यकारी शक्तिको लागि, सबैको लागि यो खुसीको कुरा हो। तर यो चाहिँ त समाचार त आएको मैले देखिनँ नेपालमा त।
हो, हुन त अब त्यही त तपाईँले भनेको जस्तै अब बेलायत र चाहिँ नेपाल बिच चाहिँ सुगौली सन्धि भएको हो। अब अन्तिममा अब यतिखेर चाहिँ इन्डियाले चाहिँ यतिखेर ओगटेको छ। अब यो विषयमा त बेलायतको पनि त नि एउटा चाहिँ के हुन्थ्यो भने एउटा उहाँको पनि दायित्व त हुन्थ्यो नि त फर्काउनको लागि, होइन?
हजुर
विगतमा बेलायतले यो फर्काउनको लागि कुनै पहल गरेको देखिँदैन अथवा देखिन्छ, के छ सर?
होइन, सम्पदाजीले ऐतिहासिक कुरा उठाउन आवश्यक विषय उठाउनु भयो। त्यति बेला जति बेला चाहिँ इन्डियालाई, त्यति बेला चाहिँ इन्डिया भन्नाले अहिलेको पाकिस्तान अनि अहिलेको अब इन्डिया, अनि अहिलेको बङ्गलादेश, अनि अब श्रीलङ्का, अनि यो अहिलेको म्यानमार, यो सबैलाई बुझाउँछु कि। तर इन्डियन इन्डिपेन्डेन्स एक्ट भन्ने जुन एउटा एक्ट चाहिँ बेलायतको संसदले 1947 को जुलाई 18 मा पास गर्यो, त्यसमा चाहिँ श्रीलङ्का र बर्मा त्यति बेला, अहिले म्यानमार, त्यो दुईटा मुलुकलाई चाहिँ समावेश गरेको छैन। अनि खालि पाकिस्तान र इन्डिया दुईटा मुलुक बन्ने र इन्डिया र पाकिस्तानमा सामेल हुन नचाहने मुलुकहरू चाहिँ, राज्यहरू चाहिँ इन्डिपेन्डेन्ट पनि हुन सक्ने र त्यसरी चाहिँ दुईटा मुलुक बन्दाखेरि मुस्लिम मेजोरिटी भएको ठाउँहरू चाहिँ पाकिस्तानमा मिल्ने, हिन्दू मेजोरिटी भएको ठाउँहरू चाहिँ इन्डिया हुने र त्यो दुइटामा मिल्न नचाहने चाहिँ इन्डिपेन्डेन्ट पनि हुने। त्यही भएर काश्मीर, जुनागढ, हैदराबाद जस्ता मुलुकहरूले चाहिँ हामी इन्डिपेन्डेन्ट हुन्छौँ भनेर घोषणा पनि गरे। अनि अहिले जुन तपाईँले भन्नुभयो, अब त्यो इन्डियाको इन्डिपेन्डेन्स एक्ट अनुसार नै नेपालको टेरिटोरी पनि 1947 को अगस्त 14 र 15 मा नेपालमा आइसक्नुपर्ने, किनभने 6-7 दिनसम्म चाहिँ दार्जिलिङ एरिया चाहिँ त्यति बेला त पूर्वी पाकिस्तान थियो, अहिलेको बङ्गलादेश चाहिँ सुरुमा इन्डियन इन्डिपेन्डेन्स एक्ट अनुसार चाहिँ पाकिस्तान र इन्डिया भन्दाखेरि पश्चिम पाकिस्तान अहिलेको पाकिस्तान, पूर्वी पाकिस्तान चाहिँ अहिलेको बङ्गलादेश। त्यही पूर्वी पाकिस्तान 1971 मा बङ्गलादेश बन्यो, हैन। त्यो बङ्गलादेशमा अथवा त्यो पूर्वी पाकिस्तानमा दिनाजपुर र रङ्गपुर दुईटा जिल्ला चाहिँ नेपालको टेरिटोरीभित्र पर्ने, ग्रेटर नेपालको टेरिटोरीभित्र पर्ने, अहिले चाहिँ बङ्गलादेशको अधीनमा ती जिल्लाहरू छन्, हैन। अनि त्यति बेलै हामीले पाउनुपर्ने, किनभने बेलायतले अथवा ब्रिटेनले, ग्रेट ब्रिटेनले, युनाइटेड किङडमले प्रयास त गरेको थियो, त्यो ब्ल्याक एन्ड व्हाइटमा चाहिँ पाइँदैन, डकुमेन्टमा चाहिँ पाइँदैन। अब नेपालको परराष्ट्र मन्त्रालयमा त्यति बेलाका कागजातहरू सुरक्षित नभएको र हामीले पनि बेलायतमा गएर ती चिजहरू खोजी नीति नगरेको, तर बुद्धिनारायण श्रेष्ठले खोजी नीति गर्दाखेरि चाहिँ उहाँले ती चिज चाहिँ प्राप्त नगरेको सन्दर्भमा, तर इतिहासको किताबहरूमा र राणाहरूको जीवनी र उनीहरूको राजनीतिक गतिविधिको बारेमा लेखेको पुस्तकहरूमा चाहिँ अङ्ग्रेजहरूले 3 पटकसम्म नेपाललाई हामी इन्डिया छोडेर जाँदैछौँ, तिमीहरू आफ्नो टेरिटोरी माग भनेको पाइन्छ। तर त्यति बेला राणाहरूले चाहिँ दुईवटा कारणले, एउटा चाहिँ राणाहरूको सम्पत्ति इन्डिया जुन टेरिटोरी थियो त्यहीँको ब्याङ्कमा थियो, त्यो सम्पत्ति हामी सिज गर्छौँ भनेर नेहरूले भनेपछि पैसा आफ्नो चाहिँ भुस हुने डरले उनीहरूले चाहिँ त्यो चिज मागेनन्। अर्को चाहिँ महात्मा गान्धीले यो जमिन तपाईँहरू लान सक्नुहुन्छ, तर अङ्ग्रेज विरुद्ध लड्ने नेपालीले राणा विरुद्ध लडेर 2-4 दिनमै राणा शासन समाप्त गरिदिन्छन्, के गर्नुहुन्छ त्यति बेला भनेर डर हालिदिएपछि ओहो हामी नै रहँदैनौँ भनेदेखि त नरहे बाँस नबजे बाँसुरी, त्यहाँदेखि किन लिने भनेर उनीहरूले लिएनन् भनिन्छ। तर चाहिँ अङ्ग्रेजहरूले जमिन फिर्ता माग भनेर भनेको कुरा ब्ल्याक एन्ड व्हाइटमा कुनै चिठीमा राणा सरकारलाई अनुरोध गरेको अथवा चाहिँ लेखेर पठाएको, सम्झाएको, अनि राणाहरूले पनि हामी लिँदैनौँ भनेर चाहिँ लिखित रूपमा दिएको त्यो चाहिँ छैन,
त्यो चाहिँ पाइँदैन।
पाइँदैन।
जे होस्,
तर तपाईँले भने जस्तै त्यो उत्तरदायित्व, त्यो नेपालको जमिन चाहिँ इन्डियामा छाड्ने त्यो गैर जिम्मेवारपन चाहिँ बेलायतले देखायो
त्यो चाहिँ देखाएको
कि चाहिँ जसरी हेर्नुहोस् 1947मा ट्रिपार्टाइट एउटा चाहिँ के भएको छ भन्नुहुन्छ भने गोर्खा के अरे सैनिकको बारेमा चाहिँ सन्धि भयो नेपाल, बेलायत र इन्डियाको बिचमा, उनीहरूले चाहिँ सेना बाँडीचुँडी गरे। त्यसै गरी त्यो नेपालको जमिनको बारेमा पनि अब हामी ब्रिटेनलाई सुगौली सन्धि गरेर जुन जमिन दिएका थियौँ, जति जमिन हामीले पाउन बाँकी छ अब हामी त्यो लिँदैनौँ, त्यो अब इन्डियामा नै रहनेछ, अब त्यो पूर्वी पाकिस्तानमा रहनेछ भनेर सही गराएको भएदेखि एउटा निचोड आउँथ्यो भनौँ न। यद्यपि उपनिवेशवादी शक्तिले जबरजस्ती गराएको त्यो सम्झौता पनि हामीलाई मान्य हुने थिएन, तर पनि एउटा निचोड त निस्कन्थ्यो। इन्डियालाई के भने हामीले चाहिँ ब्रिटिसहरूबाटै ट्रिपार्टाइट त्रिपक्षीय सन्धि गरेर हस्ताक्षर गरेर विधिवत रूपमा लिएको हो भन्न पाउँथ्यो, तर त्यो त होइन। तपाईँले भन्नुभयो जस्तै बेलायतको सरासर गल्ती छ, किनभने उसले नेपालको टेरिटोरीको बारेमा ब्ल्याक एन्ड व्हाइटमा सही गराएर छोडेर जानु पर्थ्यो, तर त्यतिकै इन्डियामा छोडेर गयो। र ती बेलायती सांसदले पनि त्यो हाम्रो गल्ती थियो भनेर त्यहाँ स्वीकारेका छन्।
एक त अब बेलायतले प्रस्ताव त राखे, तर अब यता राणाहरूले चाहिँ स्वीकारेनन् अथवा केही उनीहरूमा डर पनि थियो, एउटा स्वार्थ पनि देखियो होइन। अनि सँगसँगै
होइन, तपाईँले भन्नुभएको कुरालाई नै समर्थन गर्दै म के अघिकै कुरा दोहोऱ्याउँछु, थप्छु म कुरा। त्यो के भने गोर्खा सेनाको बारेमा नेपाल, बेलायत र इन्डियाको बिचमा चाहिँ सन्धि हुने, अनि नेपालको जमिनको बारेमा चाहिँ यसको बारेमा पनि छिनोफानो गर्नुपर्छ भनेर त इन्डियाले पनि सोध्नुपर्छ, बेलायतले पनि सोध्नु पर्थ्यो र नेपालले पनि सोध्नु पर्थ्यो र यसको बारेमा पनि छिनोफानो गरौँ। तर त्यो त तिनटै मुलुकले गरेनन्। उल्टो के भने नेपालले जमिन माग्ला भनेर तेरो पैसा रोकिदिन्छु, तिमीहरूको शासनै जान्छ भनेर डर देखाएर नेपालले त्यो जमिन नलियोस् भनेर चाहिँ इन्डियाका नेताहरूको बदनियत चाहिँ स्पष्ट रूपमा देखिन्छ।
हजुर, त्यही त अब यो कुराहरू भइरहँदाखेरि चाहिँ अब अहिले पनि कतिपयले अब इतिहासमा पनि पढ्न पाइन्छ र यो विषयमा चाहिँ काङ्ग्रेसका विश्वेश्वर प्रसाद कोइरालाहरूले पनि नचाहेको हो भन्ने खालको कुराहरू पनि सुन्न पाइन्छ नि। एकजना मन्त्री त जीवितै हुनुहुन्छ त्यो समयको होइन, उहाँहरूले चाहिँ आफ्नो चाहिँ आफू चाहिँ जुन स्कुल पढ्दाखेरिको समयमा, इन्डियामा पढ्दाखेरिको समयमा भएको विभिन्न एउटा छलफलहरूमा यस्ता कुराहरू नेपाल नै बनाउनुपर्छ, ग्रेटर नेपाल बनाउनुपर्छ, नेपालमै फर्काउनुपर्छ जति पनि भूभागहरू छन् भनेर विभिन्न छलफलहरू हुँदाखेरि चाहिँ काङ्ग्रेसको पनि नाम आउँछ कि नमान्नेमा चाहिँ भन्ने खालको कुराहरू आउँछ।
हजुर
यो चाहिँ कतिको सत्य हो? यहाँले त लामो अध्ययन गर्नुभएको छ यो विषयमा।
सम्पदाजी, तपाईँले यो पनि ऐतिहासिक र महत्त्वपूर्ण कुरा उठाउनुभयो। डम्बरसिंह गुरुङ भन्ने दार्जिलिङका नेता, अखिल भारतीय गोर्खा लिगका नेता थिए उनी। उनी चाहिँ 1946 को डिसेम्बर महिनामा 3 सदस्यीय कि 4 सदस्यीय प्रतिनिधिमण्डल बनाएर राणाहरूसँग कुरा गर्न आउनुभयो। उहाँहरूको चाहिँ मागै के थियो भनेदेखि दार्जिलिङलाई नेपालमा मिलाउने, त्यो माग लिएर आउनुभएको। र त्यो मेमोरेन्डम त्यति बेलाको राणा सरकारले लेखेको, त्यो चाहिँ विजय शमशेरलाई दिएर उहाँ फर्किनुभयो। त्यो छलफल भयो, छलफल हुँदाखेरि चाहिँ उनीहरूको अगाडि चाहिँ सकारात्मक छ, हामी तपाईँहरूलाई चाहिँ जवाब दिन्छौँ भनेर भनियो, तर जवाब कहिले पनि दिएन। र यो सन्दर्भमा जुन तपाईँले भन्नुभयो, त्यति बेला डम्बरसिंह गुरुङले त्यति बेलाका काङ्ग्रेसका नेता बीपी कोइरालालाई के भन्नुभयो अरे भने, तपाईँहरू अहिले राणा विरुद्धको आन्दोलन छोड्नुहोस्, दार्जिलिङलाई नेपालमा मिलाउने एउटा चाहिँ जुन कानुनी प्रक्रिया अथवा चाहिँ ब्रिटेनसँग कुराकानी गर्नुपर्ने जुन कुरा हुन्छ त्यो प्रक्रिया सुरु गर्नुहोस्। हामी दार्जिलिङ चाहिँ नेपालमा मिसिसकेपछि यहाँ त करिब 25,000 चाहिँ गोर्खा भूतपूर्व सैनिकहरू छन्, त्यति सैनिकले त राणा शासन त एक रातमा ढालिदिन्छ। तर दुर्भाग्य बीपी कोइरालाले त्यो कुरा चाहिँ स्वीकार गरेर त्यो भूमि नेपालमा मिलाउनुको निमित्त प्रयास गर्नुको सट्टा त्यो कुरा चाहिँ उहाँले नेहरूलाई सुनाउनु भयो। नेहरूलाई सुनाएपछि नेहरूले तिमीहरूको जति पैसा छ यहाँको ब्याङ्कमा त्यो सबै सिज गर्छु भनेपछि त्यो कुरा तुइएर गयो भन्नुभयो।
भनेपछि यसमा चाहिँ गल्ती चाहिँ विश्वेश्वर प्रसाद कोइरालाको पनि त देखियो नि त, होइन?
एकदमै।
यदि इतिहासमा उहाँहरूले राम्रो काम गर्नुभएको भए अथवा यो चाहिँ जति पनि गुमेको भूभाग फिर्ता गर्नु परेको भए भएको भए सायद आज होइन तपाईँ हामीले यसरी बोलिराख्नु पर्दैन थियो होला।
हजुर
र अब दार्जिलिङका नेपालीहरूको पनि त मुटु दुख्दो हो, कति यसरी चाहिँ विमल गुरुङज्यूले जुन खालको आफ्नो भनाइराख्नु भयो, त्यस्तै गरिकन गढवालकी एक चेलीले पनि हिन्दी भाषाबाटै बोल्नु भएको छ कि ग्रेटर नेपालको बारेमा यो नेपालकै हो भनेर त कति आनन्दले कति चाहिँ निडर भएर बोल्नु भएको छ। यो हिसाबले उहाँहरू पनि नेपाली नै हो, चित्त त दुख्दो नै रहेछ होइन सर?
हजुर एकदमै। अब अर्को कुरा के भने तपाईँले यो जुन ऐतिहासिक कुरा गर्नुभयो, इन्डियाको स्वतन्त्रताको आन्दोलन अथवा चाहिँ ब्रिटिसहरूलाई त्यहाँबाट भगाउने सन्दर्भमा जुन आन्दोलन भयो महात्मा गान्धीको नेतृत्वमा, त्यति बेला चाहिँ एकजना डाक्टर काशीराज उपाध्याय भन्ने व्यक्ति 7 सालमा उहाँ स्वास्थ्य मन्त्री अथवा के मन्त्री पनि हुनुभएको छ।
हजुर।
उहाँसँग मेरो राम्रो सम्बन्ध थियो। अनि उहाँले भन्नुभयो म लखनऊमा थिएँ, म लखनऊमा जेल परेँ त्यो आन्दोलनमा। मेरो उद्देश्य चाहिँ इन्डियाबाट अङ्ग्रेजहरू गएपछि त्यो जमिन हाम्रो हुन्छ, हाम्रो जमिन चाहिँ म त्यो अभिप्रायले त्यो आन्दोलनमा लागेको थिएँ भन्नुभयो। त्यो आन्दोलनमा चाहिँ बीपी कोइराला अनि डाक्टर केशरजङ्ग रायमाझी, मनमोहन अधिकारी लगायतका नेताहरू पनि सरिक भएर जेल नेल भोगेको। भने इन्डिया इन्डिपेन्डेन्ट गराउनुको निमित्त चाहिँ नेपालीहरूले जेल नेल भोग्ने अनि आफ्नो जमिन चाहिँ इन्डियामा मिल्दाखेरि चाहिँ त्यो जमिन फिर्ता लिनको निमित्त चुप्प पनि नबोल्ने, यो राष्ट्रघाती प्रवृत्ति चाहिँ त्यति बेलाका नेताहरूमा पनि देखियो।
पुग्ने।
त्यसले गर्दा आज हामीले यो दुःख पाएका हौँ।
हजुर, त्यही त। अब संसदमा पनि हेर्ने हो भने अहिले होइन सांसदहरू खालि आफ्नो आफ्नो कुर्सीको लागि, पदको लागि को कहाँ जाने होइन, त्यो विषयमा मात्रै चाहिँ छलफल गरेको पाइन्छ, त्यो विषयमा मात्र भनाभन गरेको पाइन्छ। त्यहाँनिर कसैले पनि खासै यो तपाईँले जुन कुरा उठाउनु भएको छ ग्रेटर नेपालको विषय, यसलाई खासै त्यति धेरै चासो दिँदैन नि।
अब यो चाहिँ जस्तो हामीले उठाएको विषयमा हाम्रो नाम लिएर संसदमा कुरा उठोस् भन्ने त्यो लोभ अथवा त्यो इच्छा हामीसँग छैन। तर कम्तीमा नेपालको संसदले, ए बेलायतको संसदमा त्यहाँको सांसदले यो कुरा उठायो, यो कुरा के हो हामीले पनि छलफल गर्नुपर्छ, त्यति त भन्न सकिन्छ नि।
त्यो पनि देखिएन।
दार्जिलिङको नेताले हामी जमिनसहित गएका थियौँ, जमिनसहित फर्किन्छौँ, कुन अवस्थामा भने ए यो के हो, एउटै मूलका मान्छे हौँ हामी, त्यो विषयमा हाम्रो छलफल हुनुपर्छ भन्दा पनि छलफल भएन। यो त कस्तो एउटा चाहिँ नपुंसक प्रवृत्ति नेपालको संसदमा देखियो। अब यो त घृणा, जति घृणा गरे पनि कम हुन्छ, के भन्ने अब।
त्यही त। अब ओम पर्वतमा पनि अस्ति हामीले त्यो विषयमा कुराकानी गरिहाल्यौँ कि अब इन्डियाले चाहिँ होइन हेलिकप्टर चार्टर गरेर चाहिँ पर्यटकहरूलाई ओसार्न थालिसकेको छ,
हजुर, त्यहाँको धार्मिक पर्यटन सबै इन्डियाले आफ्नो कब्जामा लिइसक्यो।
आफ्नो कब्जामा लिइसक्यो। यो विषयमा नेपाल सरकारको चासो छैन।
छैन।
अब के गर्ने त सर? अब तपाईँको अभियान त लामो समयदेखि छ, अब के गर्ने समाधानको लागि? हुन त आवाज त उठाइराख्यो भने त एक किसिमले होइन आज भोलि पर्सि त पुगिरहन्छ होइन, मानिसहरूमा नेपालीहरूमा पुग्छ, जागरुक त हुन्छन् होला। अब तर तपाईँ यति लामो समयदेखि यसरी चाहिँ निरन्तर लागिरहँदाखेरि थकान पनि होला होइन, साथ पनि खासै छैन जस्तो लाग्छ तपाईँलाई, कसैको पनि धेरैको साथ छैन होला।
अब यो चाहिँ सम्पदाजी तपाईँले जुन कुरा उठाउनुभयो नि, अब सरकारले हामीलाई पनि तिमीहरू पनि सङ्गठित भएर आवाज उठाएर आऊ भन्न खोजेको होला जस्तो लाग्दैछ र त्यही बाटोमा हामी पनि जानुपर्छ भन्ने लाग्छ। हामीले पनि सङ्गठन गर्नु पर्यो।
के छ नि सर, अब के छ त सङ्गठनको तयारीमा हुनुहुन्छ कि हुनुहुन्न त?
अब त्यो अनिवार्य भइसक्यो कि अब, किनभने हामीले चाहिँ आवाज उठाउँदाखेरि आवाजको सुनवाई भएन, किनभने यहाँ त जबसम्म सडक सङ्घर्ष गरिँदैन तबसम्म सुनवाई हुँदैन। त्यस कारणले शक्ति नदेखाइकन एउटा चाहिँ सही आवाजको चाहिँ सुनवाई हुँदैन, सही आवाजलाई सम्बोधन गरिँदैन, सही मागलाई सम्बोधन गरिँदैन, त्यो माग पुरा गर्ने दिशामा त सोच्दै सोचिँदैन भने शक्ति नै चाहिन्छ भने त्यो शक्ति निर्माण गर्न सक्नु पर्यो। शक्ति निर्माण गर्न हामीले सक्यौँ भने हामीले पनि केही गरौँला, शक्ति निर्माण गर्न सकेनौँ भने हामीले कराएको कुरा चाहिँ आवाज चाहिँ हावाले पनि उडाउँछ भने जस्तै उडाएर जाला, किनभने देशलाई चाहिँदैन, मेजोरिटी अफ the पिपललाई यो कुरा आवश्यक छैन, सरकारलाई आवश्यक छैन, सुरक्षा निकायलाई आवश्यक छैन भने केही व्यक्ति र संस्थालाई आवश्यक भएर यो धेरै लामो समयसम्म त जान सक्दैन। किनभने यसलाई एउटा चाहिँ उपलब्धिमा पुर्याउने हो भनेदेखि हामी पनि सङ्गठित हुन सक्नु पर्यो, त्यो दिशातर्फ हामी जानुपर्छ भन्ने मलाई लाग्छ।
हजुर, अब भारत भन्दाखेरि चाहिँ चीन चाहिँ अझै चाहिँ नेपालको लागि चाहिँ चिन्तित एउटा शुभचिन्तक देश हो भनिन्छ। अब यहाँहरूलाई थाहा होला, होला कि होइन होला, तर यो ग्रेटर नेपालको सम्बन्धमा चीनले गर्न सक्ने त्यस्तो सहयोगको सम्भावनाहरू देखिन्छ कि देखिँदैन?
म विगतमा करिब 7 पटक 8 पटक जति मैले चीनको र 6 पटक त मैले बेजिङको मात्रै भ्रमण गरेँ। त्यहाँ चाहिँ माथिल्लै तहका कूटनीतिक मान्छेहरू, उपल्लो तहका प्रोफेसरहरू, नेपाल विज्ञहरू अनि नेपालमा राजदूत भइसकेका व्यक्तिहरू, नेपालका चाहिँ मित्रहरू, उहाँहरूलाई भेटेर मैले ग्रेटर नेपालको नक्सा दिएँ र फोटो खिचियो। र मैले उहाँहरूलाई सोधेँ के हामी नेपालमा समाचारमा दिन सक्छौँ भन्दाखेरि नो डाउट तपाईँहरू एकदम आनन्दले दिन सक्नुहुन्छ भनेपछि उहाँहरूको ग्रेटर नेपालप्रति म नैतिक समर्थन छ भन्ने कुरा त देखियो। र मैले चाहिँ उहाँहरूसँग यो कुरा राखेँ पनि। राख्दाखेरि उहाँहरूले के भन्नुभयो भने तपाईँहरू यो कुराका निमित्त आफ्नो गभर्मेन्ट थ्रु आउनुहोस्, गभर्मेन्ट मार्फत यो कुरा आयो भने हामी सोच्न सक्छौँ, हामी सोध्छौँ। तर नेपालमा त ग्रेटर नेपालको कुरा त गभर्मेन्ट थ्रु चाइनामा पुग्ने भन्ने कुरा त अब तत्कालको लागि त असम्भव देखिन्छ, किनभने भएको चुच्चे नक्सा त चाइनाको दूतावासमा नबुझाएर चाइनाले आफ्नो नक्सा निकाल्दा छिमेकीहरू देखाउँदाखेरि नेपालको पुरानै नक्सा देखाएर चाहिँ यहाँ रोइ कराई गरेको हामीले सुन्यौँ भने चुच्चे नक्सा संसदको सर्वसम्मतिले पास गरेको, संविधान संशोधन गरेको, निशान छाप परिवर्तन गरेको त्यो नक्सा त अन्तर्राष्ट्रिय जगतलाई नदेखाउने, नदिने, नबुझाउने सरकारले अनि चीनसँग ग्रेटर नेपाल चाहियो भनेर माग गर्छ भनेर हामीले कल्पना गर्नु त मूर्खतापूर्ण कुरा भयो। तर सरकारले गरेन भन्दैमा हामी गैर सरकारी तहबाट चाहिँ यो कुरा हामी रोक्दैनौँ, हामी आफ्नो तर्फबाट आफ्नो काम गरि नै रहन्छौँ। किनभने हामीले यो कुरा उठाएका थियौँ र आज बेलायतको संसदमा कुरा उठ्यो। हामीले यो कुरा निरन्तर उठाएका थियौँ र दार्जिलिङका चाहिँ वरिष्ठ नेताहरूले हामी अब चाहिँ जमिनसहित आएका थियौँ, जमिनसहित फर्किन्छौँ भन्ने तहसम्म त्यो कुरा पुग्यो। आम जनतामा ग्रेटर नेपाल के हो, ग्रेटर नेपालको नक्सा कस्तो छ, कति जमिन हामीले इन्डियामा गुमायौँ, त्यो कसरी प्राप्त हुन्छ भन्ने विषयमा आधारभूत जानकारी भइसकेको छ। खालि यो विषयसँग सम्बन्धित मान्छेहरू सङ्गठित नभएको कारणले मात्रै हामीले सोचे जस्तो गरी यसले चाहिँ उपलब्धि हासिल गर्न नसकेको हो। तर यो चाहिँ बिल्कुलै सेलाएको भन्ने छैन। यहाँ लाखौँ लाख युवाहरू ग्रेटर नेपालमा छन्, तर ती सङ्गठित छैनन्। त्यसलाई सङ्गठित गर्नु आजको आवश्यकता हो।
त्यसको लागि त्यही त सरले भन्नुभयो सङ्गठित आवश्यकता पनि हो र तयारी पनि अब गर्नुपर्छ भन्ने, तर तयारी चाहिँ अब गर्नुहुन्छ कि हुन्न त तपाईँ?
एकदम 1 2 3। अब यो नगर्ने हो भने हामीले हाम्रो आवाज चाहिँ बिस्तारै अब उपेक्षामा बदलिन्छ। ए कराएको कराइ छन्, कसैले सुन्दैन, यिनीहरूको मात्रै कराएर के हुन्छ र भन्नेतिर जान्छ।
हो।
यहाँ के छ भने बाटोमा भेट्दाखेरि ओ मित्र तपाईँको अभियान के छ, ग्रेटर नेपाल तपाईँको कहाँ पुग्यो? ग्रेटर नेपाल मेरो निजी होइन नि, यो त सम्पदाजीको पनि हो, ऋतु भाइको पनि हो, अरू पत्रकारको पनि हो, अरू नागरिकको पनि हो, सरकारको पनि हो, न्यायपालिकाको पनि हो, सेनाको पनि हो, प्रहरीको पनि हो, सबैको हो, 3 करोड नेपालीहरूकै हो। तर यहाँ चाहिँ एक दुईजना अभियन्ताले उठाएको कुरालाई चाहिँ अनि तपाईँको अभियान कहाँ पुग्यो भनेर चाहिँ सीमित गर्न खोजिन्छ। यो कुरालाई छोडेर हाम्रो अभियान कहाँ पुग्यो, अब कहाँ पुर्याउनुपर्छ, के गर्नुपर्छ हामीले भन्ने तहमा आम नागरिकहरू पुग्नु पर्यो।
हुन्छ, धन्यवाद सर, समसामयिक विषयमा यहाँले जानकारी गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
अब यो एउटा ऐतिहासिक विषय थियो। अब एकजना दार्जिलिङका नेताले र अर्को एकजना चाहिँ बेलायती सांसदले जुन कुरा उठाउनुभयो यो कुरा ऐतिहासिक महत्त्वको त साबित हुने नै छ र यो विषयमा बोल्ने एउटा अवसर फेरि तपाईँले मलाई दिनुभयो, यसका निमित्त म तपाईँहरूप्रति आभारी छु।